त्यसपछि चाहिँ मैले यसमा चाहिँ यो जुन च्यालेन्जेसमा चाहिँ मैले एउटा मेजर कुरा म सिक्छु होइन, यो चाहिँ every international student or even migrant workers including residents पनि होइन, यो सबैजनाले मेन फेस गर्ने भनेको अहिले चाहिँ मेन्टल हेल्थ इस्युज भइरहेको छ।
हो।
अब लोनलिनेस, डिप्रेसन, एन्जाइटी अनि अब त्यो अकडम बकडम कति छ त्यो कुरामा। अब अगाडि गएर बोल्न डर लाग्ने दाइ, त्यो पनि मेन्टल हेल्थ इस्युमा आउँछ। म अगाडि गएर ओपन अप भएर बोल्न सकिनँ भन्दाखेरि अरूले चाहिँ इन्ट्रोभर्ट रहेछ भन्छ होइन, भित्र मेरो दिमागमा के चलिरहेको हुन्छ त्यो कसैलाई थाहा हुँदैन क्या। मैले त्यही भएर यो इन्टरनेसनल स्टुडेन्टको अब दुःखद खबर पनि सुने दाइ लास्ट मन्थ होइन, ज्यानमा। अब सायदै कसैले उसलाई एउटा एडभाइस दिएको भए या सायदै कसैले उसलाई म छु है, मसँग बोल, म छु है, please share if you need भनेर त्यति मात्र भनिदिएको भए सायद त्यहाँनिर केही हुन्थ्यो कि भन्छु क्या दाइ मैले।
हो नि, हो।
अनि यसमा चाहिँ दाइ गल्ती कसैको छैन क्या, यो जुन पनि इन्सिडेन्टहरू भयो नि त्यसमा गल्ती बाहिरको मान्छेको कसैको छैन र उसको आफ्नो पनि छैन, उसले जीवन चलाउनै जानेन क्या, मैले त्यो भन्छु। र म यहाँ उभिएर मैले चिच्याएर कराएर सधैँ आफ्नो मेन्टल हेल्थको चाहिँ टेक केयर गर्नुपर्छ, यसरी यसरी टेक केयर गर्न सकिन्छ भनेर मैले जति जति सक्दो जति धेरैजनालाई मैले भन्न सक्छु, मैले आज पनि भन्छु, मैले हिजो पनि भनेको थिएँ, म भोलि पनि नै भन्छु। अनि अब त्यसको लागि चाहिँ हजुरको थटमा यो जुन मेन्टल हेल्थ स्ट्रगलहरू छ इन्टरनेसनल स्टुडेन्ट, मेनली इन्टरनेसनल स्टुडेन्टमा, किन भन्दा उनीहरूलाई छ सबभन्दा बढी प्रेसर उनीहरूलाई छ, मलाई त्यो फिल हुन्छ क्या।
हो हो।
अब एउटा त नेपालबाट टप्प टिपेर ल्याएर न्युजिल्यान्डमा राखिदिएछ, नेपालमा एउटा सोसियल लाइफ हुन्छ, एउटा कम्युनिटी लाइफ हुन्छ, यहाँ छैन। किन छैन भन्दाखेरि यहाँ आफू नै घुलमिल्न जानलाई अप्ठ्यारो मानिन्छ क्या।
हो।
अनि त्यसको लागि चाहिँ हजुरले कसरी त्यसलाई चाहिँ एउटा सिम्पल वेमा हामीले कसरी गर्न सकिन्छ, या हजुरलाई पनि सिमिलर एक्सपिरियन्स त्यस्तो थियो, हजुर त्यहाँबाट उठेर आउनुभयो, त्यस्तो केही छ त?
यस्तो हो, अब पर्सनल्ली मलाई त्यस्तो मेन्टल हेल्थ इस्यु होइन, क्लिनिकल्ली डायग्नोस भएको यस्तो भएको भन्ने चाहिँ मलाई थाहा छैन अहिलेसम्म होइन। तर there were some times, अघि मैले भने नि सुरुमा आउने बित्तिकै अलिकति म लन्ली भएको जस्तो फिल भएको होइन। अनि त्यस पछाडि एक्लै ल अब म चाहिँ त्यो अलिकति कम्पेरिजनको कारणले त्यो मेरो चाहिँ अब त्यत्तिकै अब जस्तै अब बाहिर ननिस्किने अनि ल्यापटपमै बस्ने, नेपालमा कुरा मात्रै गर्ने अथवा सुत्ने यताउति, अब त्यो सिमिलर टु अब डिप्रेसनको सिम्टम्स चाहिँ भएको थियो रहेछ अहिले फर्केर हेर्दाखेरि। तर अब त्यो क्लिनिकल्ली त्यति बेला अब I was strong enough to figure out होइन फर्दर कुराहरू। प्लस अब मलाई त्यो तर ऊ चाहिँ भएन, त्यो मलाई चाहिँ त्यस्तो त्यो पर्सनल्ली चाहिँ त्यसले केही पनि त्यो भएन होइन, त्यो त्यस्तो ब्याड भएन लकिली होइन। तर जस्तै यो स्टार्ट चाहिँ यस्तैबाट हुने हो क्या। स्टार्ट चाहिँ कस्तोबाट हुन्छ भने सुरुमा आउँदाखेरि you don't know people, अनि त्यस पछाडि जोसँग बसिरहेछ उनीहरू नेपाली हुन्छ कि अरू देशको हुन्छ कि के हुन्छ, उनीहरू पनि कतिको कुरा गर्छ, आफ्नो कुरा सेयर गर्न मिल्ने एज ग्रुपको छ कि छैन, कुरा मिल्छ कि मिल्दैन। अनि त्यस पछाडि पढाइको प्रेसर हुन्छ, कामको प्रेसर हुन्छ, पैसाको प्रेसर हुन्छ, there are so many things you don't talk about होइन। अनि अब mental health issues is a big topic, अब यसमा धेरै कुराहरू गर्न सकिन्छ। तर मैले चाहिँ स्टुडेन्टको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि मेनली चाहिँ अघि तिमीले भन्यौ नि सेल्फ हार्मको कुरा होइन। अब सेल्फ हार्म गर्ने कसैले गर्छ भने त्यो धेरै कारणले हुनसक्छ क्या। त्यो डिप्रेस्ड भएर डिप्रेस भएको सरी सबै सेल्फ हार्म गर्ने मान्छेहरू डिप्रेसै हुन्छ भन्ने चाहिँ छैन, त्यो क्लिनिक त्यो रिसर्चहरूले चाहिँ त्यो देखाउँदैन होइन। There are some other intuition, some other triggers होइन, त्यो कारणहरूले चाहिँ त्यो कारणहरूले पनि हुन्छ। तर हामीले चाहिँ यो कन्टेक्समा ल्याएर जोड्दाखेरि चाहिँ सेल्फ हार्म गर्ने जस्तै डिप्रेसन अथवा मेन्टल हेल्थको स्टार्टिङ भनेको सानो सानो कुराहरूबाट हुने हो नि त। So you don't talk to people. अनि धेरै कुराहरू जस्तै सिचुएसनल हुन्छ, इन्भाइरोमेन्टले पनि फरक पर्दो रहेछ क्या। मैले पनि यसो रिसर्च गर्दाखेरि इन्भाइरोमेन्टले हुँदो रहेछ। घाममा ननिस्क्यो भने पनि एउटा त्यो पनि एउटा सानो सानो त्यो रिलेटेड कुराहरू रहेछ। मान्छे चाहिँ डार्क रुमहरूमा बस्यो भने त्यो रिलेटेड रहेछ। मान्छेको सडनली चाहिँ आफ्नो बिहेभियरमा चेन्ज भयो, एकदमै जली मान्छे, कुरा नगर्ने मान्छे चाहिँ कुरा गरिरहने मान्छे चाहिँ कुरै गर्न छोड्यो होइन, अनि एकदमै कुरै नगर्ने मान्छे चाहिँ एकदम उयो भयो भने त्यो रहेछ। सो यहाँ चाहिँ कस्तो फ्याक्टरले चाहिँ इम्पोर्टेन्ट पार्छ भने there should be someone who knows you क्या। तिमी त्यहाँ जहाँ गएर बस्छ त्यो बस्ने बित्तिकै त्यो वरिपरिको मान्छेहरूसँग चाहिँ तिमी इन्टरेक्सन गर्नु पर्यो, कुरा गर्नु पर्यो। सो त्यहाँबाट सुरु गर्ने हो फर्स्टमा होइन। अब सेकेन्ड कुरा भनेको जस्तै प्रेसर च्यालेन्जेसहरू मैले अघि पनि भने च्यालेन्जेसको कुरामा हामीलाई धेरै कुराहरू च्यालेन्जेस आउँछ क्या, अनि त्यो च्यालेन्जेसहरूलाई कोप गर्न नसक्दाखेरि पनि हाम्रो मेन्टल हेल्थलाई असर पर्न सक्छ नि त होइन। सो अब त्यो चाहिँ just like a physical health हामीले हाम्रो मेन्टल हेल्थलाई चाहिँ केयर गर्ने हो क्या। अनि त्यसको लागि चाहिँ डिफ्रेन्ट वेजहरू छन्। त्यो कुरा अब मैले भन्ने भन्दा पनि एक्सपर्टहरूले चाहिँ भन्नुहुन्छ, तर मैले चाहिँ यसलाई चाहिँ के भनिदिन्छु भने एज अ इन्टरनेसनल स्टुडेन्टले चाहिँ बेसिक कुराहरू चाहिँ के गर्न सकिन्छ भने you make friends, you make sure you share things. अनि कुनै पनि एउटा प्रब्लम छ भने चाहिँ त्यसलाई प्रब्लम मात्र नभनेर त्यसलाई चाहिँ आफ्नो मात्रै प्रब्लम नभनेर यो प्रब्लम चाहिँ एक्चुअली एउटा प्रब्लम मात्र हो, सो यसलाई सल्भ गर्ने वेजहरू छ होला भनेर प्रब्लमलाई प्रब्लमको रूपमा मात्रै नलिने, not just त्यसले चाहिँ तिम्रो होल लाइफलाई नै प्रब्लम बनाइरहेछ भन्ने हिसाबले नसोचेर जस्तो एउटा प्रब्लमलाई प्रब्लम जसरी मात्रै सोचेर अगाडि बढ्ने होइन। त्यहाँबाट सुरु गरेर अनि एउटा कुराहरू अफन अन्डर एस्टिमेट गरिन्छ, हामीलाई चाहिँ नेपाली कम्युनिटीहरू मन नपर्न सक्छ होइन, कुनै कतिपय कारणले, कसैको तिमीले भने जस्तै इन्ट्रोभर्ट हुन्छ, कोही के हुन्छ, तर there is importance of Nepalese community क्या। किनभने त्यहाँ गइसकेपछि you will see people, different people, अनि आफ्नो कल्चरमा भइन्छ। सो अलिकति त्यताबाट पनि इङ्गेज हुनपर्छ जस्तो मलाई लाग्छ। अनि तिमीलाई नेपाली कम्युनिटीमा इङ्गेज हुन मन छैन भने there are other ways out there होइन। मिटअप ग्रुपहरू हुन्छ, सिमिलर इन्ट्रेस्ट भएको मान्छेहरू, सिमिलर हबी भएको मान्छेहरू भेट हुन मिल्छ, कुरा गर्न मिल्छ। त्यो अर्को कुरा, अर्को पाटो भयो। So those are the basic steps you can take. अनि mental health is not a joke. Just like you take care of your physical health, you should take care of your mental health. र यसको लागि जति सक्दो तिमीले भने जस्तै चिच्याउने, अवेर गर्ने, भन्ने गर्ने। अनि अब हामीले चाहिँ के गर्ने भन्दाखेरि हामीसँग कोही बस्ने साथी भाइ बहिनी दिदी जो पनि हामीले चिनेको नजिकको मान्छे, उनीहरूले चाहिँ अनयुजुअल बिहेभियरहरू देखाइरहेछ भने चाहिँ हामीले चाहिँ सोध्नुपर्छ, कन्फ्रन्ट गर्नुपर्छ, कुरा गर्नुपर्छ, ओपन अप हुने वातावरण चाहिँ मिलाउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यही हो, जसरी उनीहरूले हामीसँग रिच आउट गर्ने उनीहरूको एउटा रेस्पोन्सिबिलिटी भन्छु क्या म चाहिँ त्यसलाई। उनीहरूको त्यो रेस्पोन्सिबिलिटी हुन्छ भने हामी पनि बसेर सुन्न सक्ने एउटा क्षमता राख्न पर्छ क्या। किन भन्दाखेरि त्यति सुनिदिएर मात्र त्यो मान्छे अगाडिलाई हल्का हुनसक्छ क्या सबै कुरा।
हो, एक्ज्याक्टली। अनि जस्तै सुन्दाखेरि चाहिँ एउटा के छ भन्दाखेरि जजमेन्टल नभएर एउटा इम्पेथेटिक भएर सुन्नु पऱ्यो क्या। What would I do if I was in this situation भन्ने हिसाबले चाहिँ सुन्नु पऱ्यो। अनि जस्तै मैले एउटा पडकास्ट सुनेको थिएँ होइन, डक्टर श्याम लोहनी, उहाँ चाहिँ सुसाइडोलोजिस्ट हुनुहुन्छ क्या, उहाँ फार्माकोलोजिस्ट पनि हो, सुसाइडोलोजिस्ट, अनि उहाँ एक्सपर्ट हो यो विषयमा। र उहाँले चाहिँ के भन्नुभएको थियो भने जस्तै फर इक्जाम्पल सेल्फ हार्मकै कुरामा कसैलाई चाहिँ सुसाइडल थट आयो भने उसले चाहिँ उसको अनयुजुअल बिहेभियर देखाइरहेछ, अथवा कसैले चाहिँ मलाई त यस्तो बाँच्नै मन छैन यार, म त यस्तो भइरहेछ यार भनेर कसैले भन्यो भने don't take that lightly. त्यसलाई चाहिँ त्यो चाहिँ सिरियसली लिएर उसँग चाहिँ जज नगरिकन are you thinking to self harm yourself भनेर कन्फ्रन्ट गरेर होइन, नट जज नगरेर जस्ट इम्पेथेटिक भएर एउटा त्यस्तो क्वेसन्सहरू कन्फ्रन्ट गर्दाखेरि पनि सुसाइड चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो कि पोडकास्टमा। सो
त्यो मेन यस्तो हुन्छ त, मेन भनेको चाहिँ हामीले कसरी अप्रोच गरिन्छ पनि एउटा कुरा हुन्छ होइन। हामीले अब लाइटली लिने, हा गर्ने, हुहु गर्ने, ओहो तैँले यस्तो भनिस् भन्ने भन्यो भने त्यो भन्ने त वर्स्ट हुन्छ होइन। किन भन्दाखेरि एउटा कुनै मान्छेले अर्को मान्छेलाई आएर ओए मलाई यस्तो यस्तो भइरहेछ भन्नु भनेको त्यो एकदम विश्वासिलो मान्छेलाई मात्र भन्छ क्या।
हो।
हामीले त्यो मान्छेले जे सोचे पनि जस्तो सोचे पनि ऊ अगाडिको मान्छेको रेस्पेक्ट गरेर होइन, उसको फिलिङ्स रेस्पेक्ट गरेर उसलाई चाहिँ हर्ड भन्ने एउटा जुन फिलिङ हुन्छ नि, यसले मेरो कुरा सुन्यो भन्ने फिलिङ हुन्छ नि, हो त्यो फिलिङ चाहिँ हामीले त्यति मात्रै दिन सक्यौँ भने दाइ मैले भन्छु एकदम धेरै यो जुन केसेसहरू हुन्छ नि यो प्रिभेन्ट गर्न सकिन्छ क्या। कुरा सुनिदिएर मात्र र तँ यसमा एक्लै छैनस्, म छु तँसँग, या ऊ छ, यो छ, त्यो छ, तँसँग सबै कुरा छ, त्यति मात्र गऱ्यो भने नि एउटा मान्छेलाई एकदम फरक पर्छ होइन। त्यही भएर asking all the viewers to take care of yourself. कहिले कतै कहिले कतै कुनै मोडमा कोहीसँग कुरा गर्नु मन लाग्छ या कोहीसँग कुरा सेयर गर्नु मन लाग्छ भने प्लिज अलवेज do that.
एक्ज्याक्टली।
मसँग पर्दैन, दाइसँग पर्दैन, हामी त कोही पनि होइन, हामीलाई किन ट्रस्ट गर्ने अरूले होइन। तिमी आफ्नो सर्कलमा जाऊ, आफ्नो इन्भाइरोमेन्टमा जाऊ, आफ्नो फ्यामिलीमा जाऊ होइन, मलाई गाह्रो भएछ भनेर भन्नु भनेको एकदम ठुलो स्ट्रेन्थ हो क्या। म पनि एउटा यस्तो मान्छे थिएँ कि मलाई गाह्रो भयो भनेर भन्यो भने मलाई अगाडि मान्छेले विक सोध्छ जस्तो लाग्थ्यो क्या।
हो।
त्यो चाहिँ एक्ज्याक्टली अपोजिट रहेछ क्या। It takes a lot of strength to ask for help भनेको एकदम सही रहेछ क्या।
हो। अनि अर्को कुरा भनेको कहिलेकाहीँ चाहिँ एउटा अलिक डिफ्रेन्ट एङ्गलबाट भन्नु पर्दाखेरि होइन, so we are not comfortable with others, किनभने हाम्रो साथीभाइ हाम्रै सर्कलहरूसँग मात्रै कम्फर्टेबल हुन्छ, त्यो के त्यही भएर कहिलेकाहीँ हामी त्यही जोनमा बसिरहेको हुन्छौँ होइन। तर कस्तो पनि हुनसक्छ भने एउटा यङ टिनेजको मान्छे जसलाई चाहिँ त्यस्तो नेगेटिभ थट्सहरू आइरहेछ, डिप्रेस छ अथवा मेन्टल हेल्थको चाहिँ इस्युजहरू सुरु भएको छ, उसले थाहा पाएको छैन, तर उसले उसको आफ्नो सिम्टम्सहरू सेयर गर्दाखेरि उसले जसलाई सेयर गरिरहेछ त्यो साथी भाइ पनि मच्योर्ड नहुन सक्छ नि त, उसले पनि त्यो कुरा नबुझेको हुनसक्छ नि त। सो अवेर गर्न त हामी ट्राई गरिरहने हो, अवेर त गर्ने हो, तर अब यस्तो बेलामा चाहिँ यदि हाम्रो भेरी यङ जेनेरेसनहरूले चाहिँ कसैले यो कुरा सुन्दैछ भने चाहिँ they should know कि हामीले चाहिँ मैले मेरै एज ग्रुपको मान्छेलाई मात्रै भन्दाखेरि चाहिँ सायद I am not getting the right guidance होइन। सो अलिकति अगाडिको जेनेरेसनलाई सुने भन्ने त्योभन्दा सबसे बेटर भनेको त there are helps out there होइन। त्यस्तो आफूलाई चाहिँ केही त्यस्तो नराम्रो फिलिङ आइरहेछ भने फोन गर्ने हेल्पलाइनहरू छ होइन, त्यो चाहिँ सबैतिर नै छ, न्युजिल्यान्डमा पनि छ, अरू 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 देशमा पनि सबैको आफ्नो छ। त्यो कुराहरू खोजेर उनीहरूसँग रिच आउट हुने होइन, त्यो कुरा चाहिँ अलिकति अलिकति सोच्नुपर्छ, किनभने हामी साथीभाइलाई क्याजुअली भनिदिन्छौँ केही कुरा, अनि उनीहरूले क्याजुअली रिप्लाई दिन्छ जोक गरे होला भनेर कहिलेकाहीँ, अनि सो भरे त्यो सत्य पनि हुनसक्छ क्या, हुन्छ कति केसमा। सो त्यस्तो कुराहरू चाहिँ साथीभाइहरूले पनि जोकको रूपमा लिनु भएन, र जसलाई त्यस्तो फिलिङ्स आइरहेछ उनीहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति एक्स्ट्रा भएर सोच्नु पऱ्यो कि okay I am telling them but I am not getting help, त्यसको मतलब मेबी उनीहरू पनि मच्योर्ड इनफ छैन मलाई ऊ दिनको लागि, so I should find something else भन्ने कुरा पनि उनीहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हजुरले चाहिँ एकदम सही कुरा गर्नुभयो दाइ। म चाहिँ लास्टली एउटा कुरा मात्र थप्छु यसमा होइन। एउटा हेल्पलाइनमा फोन गरेर, काउन्सिलरलाई फोन गरेर, या हस्पिटलमै फोन गरेर, या पुलिसलाई नै फोन गरेर, जसलाई फोन गरे पनि हुन्छ यस्तो बेलामा होइन, I need help भनेर त्यति तिनवटा शब्द मात्र भन्यो भने डोर स्टेपमा आउँछ।
हो
त्यसले भिजा फरक पर्दैन।
हो
मान्छेहरूको यो मेन्टालिटी छ कि भिजा फरक पर्छ, मलाई पागल भनेर नेपाल पठाइदिन्छ, डिपोर्ट गरिदिन्छ, यो त्यो। आफ्नो लाइफभन्दा अगाडि भिजा आउँदैन।
हो
यहाँको मान्छेलाई पनि थाहा छ त्यति कुरा चाहिँ। उनीहरूले ओहो तैँले त यस्तो गरेको थिइस् रे, म तँलाई डिपोर्ट गरिदिन्छु भनेर भन्दैन। जसरी फिजिकल हेल्थ बिग्रिन्छ कहिलेकाहीँ, त्यसरी मेन्टल हेल्थ पनि बिग्रिन्छ कहिलेकाहीँ। एउटा राम्रो रिकभरी गर्ने, एउटा राम्रो पाथ चुज गर्ने र अगाडि बढ्ने। दाइ that's all for mental health है। हाम्रो यो मेन्टल हेल्थको चाहिँ जति कुरा गरे पनि पुग्दैन होइन, किन भन्दा it's a really sensitive topic एकदम।
हो हो सकिँदैन।
केयरफुली एक्सपिरियन्सबाट त्यसरी नै कुराहरू सेयर हुन्छ यसको चाहिँ, होइन? अनि अब त्यसो भए
म एउटा कुरा चाहिँ जोडिदिन्छु ल मन्दीप, जस्तै यो टपिक एकदम सेन्सिटिभ छ अनि हामी यहाँ बसेर कुरा गरिरहेछौँ होइन, अनि we are not, specially म त not qualified enough to talk about this, तर मैले लिएको रेफरेन्सहरू चाहिँ अघि मैले भनिहालेँ एक दुईजना मेरो आफ्नै रिसर्चबाटै लिएको हो।
स्योर,
सो जस्तै यो कुराहरू चाहिँ कन्टेजियस छ क्या, स्पेसली सेल्फ हार्मको कुराहरू चाहिँ कन्टेजियस हुने रहेछ क्या। If someone is doing it अनि त्यो हेरेर अनि अरूलाई अलिकति बल पुग्ने होइन, अनि त्यो जस्तै कम्प्लिट एटेम्प्ट गरिरहेको मान्छेहरूले चाहिँ कम्प्लिट रेट बढ्ने त्यस्तो हुँदो रहेछ क्या। सो it's very sensitive, हामीले यो कुरालाई गर्ने कि नगर्ने पनि भेरी सेन्सिटिभ। तर हाम्रो होल आइडिया चाहिँ के हो भने you need to talk होइन, अनि there are help out there. अनि तिमीले भने जस्तो भिजा क्यान्सल हुँदैन र भिजा मात्र होइन, तिमीलाई कसैले जज गर्दैन। There is no one will जज you. At the end of the day it's about you. You have to be like feeling nice. So कसैले जज गर्दैन, कसैले जज गर्छ भने पनि that doesn't matter. The thing is you have to be healthy both mentally र फिजिकल्ली। सो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
एकदम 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 सही कुरा दाइ। अब यसो गरौँ दाइ, time to wrap up. Any important message हाम्रो भ्युवर्सहरूलाई या मेनली इन्टरनेसनल स्टुडेन्ट्स जसले पनि यो भिडियो हेरिराख्नु भएको छ?
हो, अब जस्ट इन्टरनेसनल स्टुडेन्ट अब अहिलेको दुनियाँमा we are all digital, everyone is so much into social media र त्यो that is very good. अनि अनलाइनबाटै सबै कुरा हुन्छ र त्यसलाई चाहिँ अलिकति दिनको 1 घन्टा भए पनि टाइम निकालेर डिभाइसभन्दा पर बस्ने अनि रियल पिपलहरूसँग कुरा गर्ने, whether it is in college अथवा तिमी सुपर मार्केटमा सामान किन्न होस् अथवा बसमा तिमी हिँड्ने बेला होस् अथवा केही भएन भने पनि तिमी कतै हुन्छ आफ्नै फ्ल्याटमेटहरूसँग खाना बनाइरहेको खाइरहेको बेला होस्, रियल मान्छेहरूसँग दिनमा 1 घन्टा जति कुरा गर्ने, इन्टरेक्सन गर्ने, यो हेडफोनहरू युज नगरेर सोसियल मिडिया बिना अलिकति रियल लाइफमा चाहिँ केही टाइम बितायो भने पनि यस्तो कुराहरू अलिकति कम हुन्छ। अनि जस्तै किन भन्दाखेरि यो सकिने भनेको यो मैले फेरि जोड्न मन लाग्यो, किनभने यो digital world is just like तिमीले जे इनपुट गर्यो त्यही आउटपुट दिन्छ क्या उसले। तिमीले कफीको फाइदाहरू के छ भन्यो भने गुगलले कफीकै फाइदाहरू देखाइन्छ, कफीको बेफाइदा के छ भन्यो भने कफीकै बेफाइदा देखाइन्छ। सो तिम्रो माइन्ड पनि कसरी काम गर्छ भने when you are sad, when you are depressed, when you are in negative thoughts, तिमीले त्यही कुराहरूलाई मात्रै पछ्याइरहन्छौ क्या। तर if you go to talk to real people, everyone has pain, सबैले स्ट्रगल गरेको छ, सबैको केही न केही दुःख छ, तर that doesn't mean कि that is the end of the world नि त। तर if you are only searching for the negative thing अनि you will only get negative. त्यही भएर just go with just talk to real people, just be out there in the real field भन्न चाहन्छु। एउटा कुरा चाहिँ मलाई एड गर्नु छ मन्दीप, सिरियसली होइन, तिमीले अघि जर्नी टु न्युजिल्यान्ड भिजा अथवा नेप्लिज न्युजिल्यान्ड त्यो नेपाली फेसबुक ग्रुपहरूको कुरा गऱ्यौ नि, त्यहाँनिर एकदमै काम पाएन, गाह्रो भयो भन्ने मेसेजहरू आउँछ, which is true होइन, त्यो म मान्छु। तर कसैले सोचेको छ कि काम पाइसकेपछि चाहिँ म जब यहाँनिर पोस्ट गरौँ न त, मैले काम पाएँ, मैले 3 महिना लगाएर भए पनि काम पाएँ, मैले यस्तो पाएँ भनेर कसैले good stories, happy stories share गरेको छ त? त्यहाँ छैन नि त होइन। सबैजना चाहिँ नेगेटिभको पछि गइरहेछ क्या। त्यही भएर मैले अघि भनेँ नि, नेगेटिभको खोज्न थालेपछि त नेगेटिभ मात्रै पाइन्छ नि। There are good examples out there. र एउटा बानी चाहिँ के बसालौँ भने जर्नी टु न्युजिल्यान्ड visa अथवा अरू कुन जुनसुकै फेसबुक छ, मैले यो कसैलाई पर्सनल्ली फेसबुकलाई भन्न खोजेँ होइन, तर जुनसुकै फेसबुक ग्रुपहरूमा हामीले अब के बानी बसाउनु पऱ्यो भने ए मैले काम पाइरहेको छु है, मैले राम्रो गरिरहेको छु भनेर पोजिटिभ म्यासेज पनि छोड्ने चाहिँ गर्नुपर्छ क्या। किनभने there are so much negativity भइसक्यो अनि I think that is not good for community, that is not good for international student community. न्युजिल्यान्डमा चाहिँ के पनि रहेनछ भन्ने चाहिँ पर्छ क्या। अनि हो, अब अलिकति टफ टाइम छ, it's a economic cycle thing, अनि कन्ट्रीको इकोनोमी, इमिग्रेसन रुल्स, डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ, तर there is always a way out. अनि त्यही भएर Be positive. म चाहिँ I want to see more and more positive post in those Facebook groups, not that those. अब मलाई फेरि कसले अब एडमिनले गाली गर्ने होला, I don't know the admins, sorry.
होइन, मेन कुरा भनेको चाहिँ एकदम बी पोजिटिभ होइन, मेन भनेको बी पोजिटिभ क्या। सबै कुरा अब ठ्याक्कै यो त्यो भनेर अलि नभनौँ होइन, तर मैले चाहिँ एकदम गाह्रो देखेको छु कि त्यो जुन ग्रुपमा मेरो एउटा पर्सनल एक्सपिरियन्स, मेरो दाइ आउनुभयो अस्ति डिसेम्बरमा, दाइले मलाई आउनुभन्दा पहिले न्युजिल्यान्डमा त काम पाइँदैन अरे भनेर भन्नुभयो क्या।
त्यही त।
किन पाइँदैन? खोजे त पाइन्छ।
हो।
अब ऊ नेपालबाट आउने मान्छेलाई अलरेडी डर छ क्या न्युजिल्यान्डमा काम पाइँदैन भनेर, त्यो त अलि हुनु भएन नि त। त्यो डर किन छ, डर त्रास किन छ?
हो।
मान्छेले गर्नेले त अकल्यान्डमा काम नपाए जाने हो नि त, अकल्यान्ड छोडेर अन्त काम गर्न। होलिडेज हुन्छ या विकेन्ड्स हुन्छ, जाने, आनन्दले काम गर्ने, आउने। दुःख पऱ्यो भन्दैमा खोल्टीमा ल्याएर पैसा त राखिदिँदैन नि त कसैले। मैले त्यही भएर भन्छु क्या, विदेश भनेको हार्डवर्क हो, हार्डवर्क स्ट्रगल, त्यो बाहेक अरू केही पनि होइन।
हो।
नेपालमा गरे पनि त्यही दुःख गर्ने हो, यहाँ गरे पनि त्यही दुःख गर्ने हो। यहाँ अलिकति बढी पैसा होला, नेपालमा अलिकति कम पैसा आउँछ, फरक त्यति नै हो।
हो, एक्ज्याक्टली।
दुःख गर्न पछि नसरम, त्यति हो।
पोइन्ट त्यहीँ गएर जोड्यो क्या। सो त्यो रिसर्च चाहिँ गरेर आउनु पऱ्यो क्या, दुःख छ, एक्सपेक्टेसनहरू यस्तो छ यस्तो छ, च्यालेन्जेसहरू यो छ भन्ने कुरा बुझेर आउनु पऱ्यो। अनि नत्र भने त के अरे र नेपाल त
एकदम ब्युटिफुल मेसेज दाइ सबैको लागि होइन। अब त्यही हो दाइ, इन्टरनेसनल स्टुडेन्ट सजिलो छैन, गाह्रो छ, अफकोर्स हामी सबैलाई थाहा छ। अब हामीले हाम्रो साइडबाट गर्न सक्ने है, यो एकदम इम्पोर्टेन्ट छ। हामीले गर्न सक्ने कुरा मात्र हामीले गर्छौँ होइन। अब त्यो सक्दै नसक्ने प्रमिसेसहरू हुँदैन मेरो तर्फबाट कहिले पनि, र कसैले गर्नु पनि हुँदैन होइन।
डेफिनेटली
र म चाहिँ यति एउटा कुरा भन्छु कि होला आजको दिन नराम्रो छ, यो महिना गाह्रो होला, अर्को महिना गाह्रो होला होइन। तर जसरी हामीले अघि कुरा डिस्कस गऱ्यौँ नि, सिभी बाँड्दै हिँड्ने र एउटा इम्प्लोयरहरूसँग एउटा कम्युनिकेसन स्किल एकदम इम्प्रुभ गरेर, किन भन्दा कम्युनिकेसन स्किल चाहिँ घरबाटै इम्प्रुभ गर्न मिल्छ, सबै कुरा घरबाट नै हुन्छ।
हो।
एउटा युट्युबमा टिकटक एक घन्टा हेरेर बस्नुको सट्टा एक घन्टा युट्युब हेर न, कम्युनिकेसन स्किल कसरी ग्रो गर्ने या सेल्स नै कसरी गर्ने, सबै कुरा त्यहीँ नै आउँछ क्या। बेसिकमा तिमी हस्पिटालिटीमा जाऊ, तिमीले खाना बेच्नुपर्छ, सेल गर्ने हो। तिमी रिटेलमा अफकोर्स सामान नै बेच्ने हो। तिमी एउटा सफ्टवेयर नै बनाउँछौ भने नि तिमीले सेल्स नै गर्ने हो क्या। वर्ल्डमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट स्किल भनेको कम्युनिकेसन, बोल्न सक्ने र कति बेला कहाँ के बोल्ने भन्ने पनि हुन्छ, एउटा डेलिभरी टोन हुन्छ, त्यो अब डेप्थको कुरा भयो होइन।
हो।
त्यही भएर I'm requesting all the newcomers र जो पनि अलरेडी यहाँ हुनुहुन्छ, please be patient, please struggle भयो भन्दैमा नेपाल फर्किने होइन।
हो।
आज एक दिन भाग्नुभयो भने लाइफभरि भाग्नुपर्छ।
एक्ज्याक्टली। हो।
एकचोटि बसेर होला ल घरबाटै पैसा मगाउनु पर्ला होइन, पैसाभन्दा ठुलो ए के अरे हजुरभन्दा ठुलो पैसा त होइन नि त।
एक्ज्याक्टली।
पढ्न आएको हो नि त।
हो।
इमिग्रेसनलाई जसरी एसओपीमा म यो पढ्छु त्यो पढ्छु भनेर भने हुन्छ नि, मेन त पढ्न आएको हो नि त।
हो।
ल म बुझ्छु फाइनेन्सियल सिचुएसन सबैको एउटै हुँदैन, कसैको एउटा कमिटमेन्ट हुन्छ, के हुन्छ त्यो हुन्छ, त्यो मान्छेले गरि पनि रहेको हुन्छ क्या त। जो मान्छेको त्यस्तो कमिटमेन्ट हुन्छ नि, उसले कतै न कतैबाट उसलाई भगवान्ले जुराउँछ जस्तो लाग्छ क्या मलाई। हुन्छ नि, एउटा कमिटेड भएर गर्छ नि मान्छेले, म आज यो हप्ताभित्र यो महिनाभित्र म जब खोजेरै छाड्छु, म बरु 100वटा ढोका नक हानेर 100वटाले नै नाइ भने पनि मलाई केही भएन, म भोलि गएर फेरि अर्को 100वटा डोर नक गर्छु।
हो नि। हो।
त्यो भनेको right attitude is the most important thing. म एउटा हायर गर्ने मान्छे हो, म पनि एउटा सेफ म्यानेजर हो होइन। मैले सिभी कहिले पनि हेर्दिनँ, it's easy as that. मैले हेर्ने भनेको मान्छेलाई इन्टरभ्यूमा हो, या उसले मलाई पर्सनल मेसेजहरू पनि आउँछ कम्पनीको फोनमा होइन, मैले त्यो मेसेज हेर्छु, मेसेज लेखेको तरिका हेर्छु। मलाई फेसबुकमा हन्ड्रेड्स अफ मेसेज आउँछ दिनदिनै होइन, यस्तो छ उस्तो छ। म बुझ्छु सबैजनालाई गाह्रो छ होइन, तर मैले मेरो साइडबाट सकेको हेल्प गर्ने हो, म गर्छु, सकेको मैले गर्छु, रेफरेन्स दिएर हुन्छ म गर्छु, मेरो वरिपरि कति काम छ भने म भन्छु, तर आत्तिनु चाहिँ भएन। म So that's it दाइ। मैले खै सायद हाम्रो मेजर मेजर कुराहरू अब जुन हुन्छ इन्टरनेसनल स्टुडेन्टलाई गर्ने, हामीले जहाँसम्म कभर नै गरेको छौँ होइन। अनि अब मेन भनेको we trying to prevent यो जुन स्याड इन्सिडेन्टहरू हुन्छ नि, we trying to prevent that.
Nice.
Ending message दाइ?
एन्डिङ मेसेज चाहिँ यही, यसलाई नै लाइनअप गर्नुपर्दा त्यो स्याड इन्सिडेन्टहरूको पोसिबल कारणमध्ये एउटा कारण चाहिँ स्टुडेन्टले यहाँ एक्सट्रिम करियर च्यालेन्ज फेस गरिरहेको हुन्छ, अनि त्यो पनि हुनसक्छ। सो त्यो कारणले गर्दा करियरको लागि केही गाइडहरू मेरो युट्युबमा भिडियोहरूमा छ। सो एन्ड then we Mandeep र म पनि एउटा भिडियो बनाउँदैछौँ, how to become chef भन्ने, someone who is interested to become chef पछि गएर उनीहरूलाई काम गर्छ। And other than that, just talk to people, just seek guidance अनि रिसर्च गरेर आउनु न्युजिल्यान्ड आउँदाखेरि। You don't have excuse now. हामी 2017मा आउँदाखेरि केही पनि थिएन, now we are here, हामीले भिडियो बनाइरहेछौँ, इन्टरनेट दुनियाँ छ, अरूले बनाइरहेछ, इन्डियनले बनाइरहेछ, अरू देशको मान्छेले बनाइरहेछ, अफिसियल वेबसाइटमा लट अफ इन्फर्मेसन छ। अब मलाई केही थाहा थिएन भन्न चाहिँ मिल्दैन। अहिले चाहिँ सबै रिसर्च गरेर बुझेर एउटा सोलिड प्लान लिएर मात्रै न्युजिल्यान्ड आउनु नयाँ आउनेहरूले। यहाँ आउनेहरूले चाहिँ अब just go there and do your stuff,
त्यही, have patience, keep good attitude अनि learn at least one thing every day.
have patience, keep going.
ल,
अनि तिमीलाई thank you, thank you so much for inviting me होइन, लास्टै मजा आयो र अब we will do more collaboration in the future. अनि
स्योर दाइ, सेसन विथ मनदीप चाहिँ it's always open for you होइन। हजुरलाई मैले कुन तरिकाले हेल्प गर्नुपर्छ, म I'm always ready. Auckland आउनुभयो भने एनी टाइम म छु।
Same with Christchurch case, अब भेट त भइहाल्छ नि हाम्रो।
डेफिनेटली भेट हुन्छ दाइ। म अब छिटै हलिडेहरू प्लान गर्छु होला। ल हुन्छ दाइ, thank you, thank you so much for your time होइन। अनि लभली च्याट। I hope मेरो भ्युवर्सहरूले यो च्याट इन्ट्रेस्टिङ लाग्यो होला हजुरहरूलाई, किन भन्दा यसमा चाहिँ हामीले म्याक्सिमम् कुराहरू कभर गरिसकेको छौँ। And if you guys want to know anything else हामी दुईजनाबाट, please leave it in the comments. या धेरै क्वेसन भयो भने we are happy to make another video, we happy, हामी will do that, but just let us know what you guys want.
Exactly.
Thanks for watching. Please make sure you like and subscribe my channel for more interesting updates. Thank you. Bye bye.